जुन खालको अवस्था आएको छ, यस्तो अवस्था आउनुमा नेकपा एमाले तत्कालीन सरकार कति जिम्मेवार छ भन्ने लाग्छ?
अब 22 23 23 24 चाहिँ म के देख्छु भने त्यो एमाले बाहेक बिमाले अर्को जोसुकै सरकार भए पनि यो रेडिमेड थियो, अलरेडी रेडिमेड थियो हैन, कि नेपाललाई यो भड्खालोमा पार्ने तत्त्वहरू क्रियाशीलै थिए। पहिला प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि यो बाल्ने प्रयत्न गरेकै हो हैन। त्यसपछि केपी ओली आउनु भए पछाडि यो अलि अलि अगाडि पनि बाल्ने प्रयत्न गरेकै थियो र उहाँहरूलाई यो न्यु पाएको हो हैन। भदौ 22 23 गते एउटा न्यु पाएको स्थिति हो। नेपाललाई पछाडि धकेल्न खोज्ने प्रवृत्ति भएका तत्त्वहरू र हामी नेपाली पनि कस्तो छौँ भने नेपाली त हौँ हैन।
त्यसो भन्दै गर्दा अलिकति चाहिँ त्यो सरकारको अकर्मण्यता अथवा चाहिँ तपाईँकै अध्यक्ष तत्कालीन प्रधानमन्त्रीको अलिकति दम्ब, त्यसले पनि त्यो कारक भूमिका खेलेको छ कि?
कहाँनिर यो खै म त्यस्तो एकदम दम्ब भन्छौँ हैन, एकदमै चाहिँ अब केपी ओली अरर भयो, दम्ब भयो यस्तो भन्छौँ। कहाँनिर कुन इस्युमा के जस्तो ठिक छ उहाँको केही।
जस्तो आन्दोलनमै भएको।